स्वागत गर्न चाहन्छु। आदरणीय टिकट काटेर भित्र छिर्नुभएका आमा बुबा दिदी बहिनी दाजुभाइ तथा फोकटमा छिर्नुभएका फोकटलालहरू सबैलाई मेरो तर्फबाट नमस्ते। हुन त सबै टिकट काटेरै आउनु भएको छ, टिकट काटेर आउनु भएको छैन भने एकपल्ट फेरि गएर टिकट काटेर आउनु होला, किनकि आयोजकलाई घाटा लाग्छ। तपाईँले यही भनिदिनु भने होइन हो नि, उहाँको भनाइ हो, उहाँले यो भनिदिनु होला भन्नुभएको थियो, मैले भनिदिएँ। अब यहाँ आइसकेपछि यहाँहरूले मलाई चिन्नु भएको छ छैन, म आफ्नो परिचय दिन चाहन्छु। म हुँ, मेरो परिचय दिने तरिका पनि फरक छ, हेर्नुहोस्। म हुँ को को हुँ? म हुँ स्वर नभएको गायक अभिनय नगर्ने, तेरो बिग्रिहाल्यो। म हुँ स्वर नभएको गायक अभिनय गर्न नजान्ने नायक। कस्तो खालको मान्छे चिन्दै जानु होला। म हुँ स्वर नभएको गायक अभिनय गर्न नजान्ने नायक। नुवा गाउँमा धेरै केटीहरू छन्, एकजनाले मन पराउँदैनन्, तर पनि तरुनीहरूको लायक। बाहिर रुमाले भित्र सिन्की उमाले, भगवान्ले मजाले टाइम लिएर फुर्सदमा बनाएको पैसा आएर ठस ठसी बोको होइन, दसैँमा त खसी खसी जस्तो गनाएको। भोक लागेमा खान्छु चटपटे, नाम हो भटभटे। सबले भन्छन् जाति फतौरी आमाको नाति। अझै चिन्नु भएन जस्तो लाग्यो। बाजे बोईको लागि म नाति हो, बाबुको लागि छोरा हो। वा वा वा, आफैले आफैले। बाजे बोईको लागि म नाति हो, बाबुको लागि छोरा हो, दाइ दिदीको लागि भाइ हो, भाइ बहिनीको लागि दाइ हो, साथीहरूको लागि यार हो, नुवा गाउँका राम्री राम्री ठिटीहरूको लागि प्यार हो। प्यार हो, I am प्यार। म तिमीलाई प्यार गर्छु। कसलाई भन्नु कसलाई थाहा भन्नु, एकजनाले भने भए पो बाउ आएर कुट्लान् भन्ने त हो। म चाहिँ भटभटे माईला पनि भन्छन् मलाई, बिर्खे पनि भन्छन्। दुईटा क्यारेक्टरले यहाँहरूले चिन्नुहुन्छ। रिसानी माफ कसले हेर्नुहुन्छ? हात उठाउनुहोस् त। धेरैले चिन्नुहुन्छ, धेरैजनाले हेर्नुहुन्छ रिसानी माफ। पैसा न पैसा टिकट ट्याप ट्याप हेर नि त्यहाँ कसो गर्नु भएको छ। यो चाहिँ हरेक आइतबार हिमालयन टेलिभिजनमा ठ्याक्कै 8 बजे हेर्नु होला। अर्को चाहिँ मेरी बास्सै छ, हेर्नुहोस्। होइन, आउन त यति धेरै आउनु भएको छ, फोकटमा छिर्नु भएको छ भने त आयोजकलाई गाह्रो छ हौ। यो चाहिँ मेरी बास्सैको भटभटे हरेक मङ्गलबार 8:50मा एनटिभीमा आउँछ, सबैले हेर्नुहुन्छ। हेर्न अझ नहेरे जतिले हेर्न नछुटाउनु होला भन्न चाहन्छु। अनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, यहाँसम्म आएर यहाँहरूसँग झन् नजिक बनाएर चिनजान गर्ने मौका दिनुभयो। हाम्रो प्रेम शर्मा हुनुहुन्छ, कता जानुभयो? प्रेम शर्मा दाई हुनुहुन्छ, उता फ्याँस्स परेर बस्नु भएको छ। ए सन्तोष शर्मा, पहिला उहाँले धेरैसँग प्रेम गरे भएर प्रेम भन्न आएछ। सन्तोष शर्मा दाई हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अनि सम्पूर्ण अतिथिज्यूहरू हुनुहुन्छ। अब सबैलाई सम्झिनलाई त यहाँ रातै पर्छ, किनकि छिटो जानुपर्छ, प्रस्तुतिहरू धेरै छन्। सबैलाई होलसेलमा सबै जीवहरूलाई म स्वागत गर्न चाहन्छु, किनकि धेरै जीवहरूलाई सम्झ्यो भने आफ्नै जीवले दुःख पाउँछ, बेलुका जानुपर्छ। त्यो कारणले सबैलाई होलसेलमा जीवहरूलाई नमस्ते गर्न चाहन्छु। अब अघि मैले गीत गाएँ, ए सरी गीत त गाएकै छैन, अघि मैले आफ्नो परिचय गरेँ। स्वर नभएको गायक अभिनय गर्न नजान्ने नायक भनेर हेर्नुहोस्। पहिला म नायकै थिएँ, हेर्नुहोस् अहिले हेर्न सक्नुहुन्छ, अहिले पनि ह्यान्डसमै छु मान्छे। पहिला म नायकै थिएँ, नायक भने हिरो के, पहिला हिरो हेर्नुहोस्, म खतरा हिरो। त्यो राजेश हमालले बोल्ने, यो हात दुश्मनहरूको लागि फलाम हो फलाम, यो हात सज्जनहरूको लागि सलाम हो सलाम। हो यो डायलग मलाई आएको डायलग हेर्नुहोस्। जब सुटिङमा डाइरेक्टरले सुटिङ गराउनु भयो, त्यो सुटिङ गर्न बोलाउनु भयो मलाई, अनि सुटिङ गर्नलाई चट्ट सुटिङ स्पटमा अब रेडी भएर बसिरहेको थिएँ। त्यो बेलामा पहिलोचोटि होइन आफ्नै श्रीमती लगाएर जाउँ भनेर आफ्नै श्रीमतीलाई सुटिङ देखाउन लगाएको थिएँ। त्यो बेलामा श्रीमतीको 3 महिना, 3 महिना ठ्याक्कै 3 महिना भएको थियो हेर्नुहोस्। अनि सुटिङ देखाउन लागेको जब डाइरेक्टरले एक्सन भन्नुभयो, मैले त्यो डायलग बोल्न सुरु गरेँ। यो हात दुश्मनहरूको लागि फलाम हो फलाम, यो हात सज्जनहरूको लागि सलाम हो सलाम। हे गर्न पाएको छैन, बुढीले 9 महिनामा जन्मिने बच्चा 3 महिनामा जन्मायो हेर्नुहोस् त। त्यसपछि हुँदैन, यो हिरो बन्ने काम हुँदैन भनेर मैले नायक हेर्नुहोस्।
नायकको कामै छोड्ने। त्यसैले आफूले आफूलाई अभिनय गर्न नजान्ने नायक भनेर चिनाउन चाहन्थे हेर्नुहोस्। त्यसपछि पछि अब यो कलाकार चाहिँ नछोड्ने मान्छे, कला क्षेत्रमा लागे मान्छे एक्लै एक ठाउँ लाग्नुपर्छ भनेर गीत गाउनतिर लागे। त्यो बेलामा मैले गीत गाउँदा कोही गायक गायिका निस्केका थिएनन् हेर्नुहोस्। म त यस्तो एउटा गाएरै सुनाउँछु। ए आलाप, ए आलापै दिनु परेन, उतैबाट आलाप आउँछ नि त्यो। ए ए ए ए आधी रोटी मैले खाएँ आधी रोटी जुठो, ओ आधी रोटी मैले खाएँ आधी रोटी जुठो, साली भनी समातेको चिलाउनेको ठुटो, धानको बालो मकैको पोख्छ र गाउँदाखेरि जुम्राले टोक्छ र। आफै जुम्राको गीत गायो भने म जुम्राकै मासु खाइदिन्छु हेर्नु। यस्तो गीत गाउने मान्छे अर्को छ, अर्को नगाउँ होला, अलि अप्ठ्यारो छ। यस्तो गीत गाउने मान्छे अब पछि पछि शान्तिश्री परियार जस्ता यस्तो गायिका आउनुभयो, अनि मेक्सम खाती जस्तो यस्तो हुनार गायक आउनुभयो। त्यसपछि मेरो कामै हरायो हेर्नुहोस्। उहाँहरूले जब गीत सङ्गीतमा यस्तो फड्को मारिदिनु भयो, गीत सङ्गीतले यहाँहरूलाई यस्तो रमाइलो दिन थाल्नुभयो, मान्छेहरूले मेरो गीत सुन्नै छोडे, सुन्नै छोडे। अनि अर्को कुरा, शान्तिश्री परियारले कसैलाई गुवा गुवा रोएर गीत गाउनुहुन्छ, कसैलाई हँसा, कोही गीत हँसाउने गीत छ, कोही गीत के गीत छ, तर उहाँको एउटा गीत मैले, दुईटा गीत मैले बुझेको छैन। कुन गीत भन्नुहुन्छ भने उहाँले धेरै 2 वर्ष 3 वर्ष कहिले निकाल्नु भएको गीत थियो, याद छ हजुरलाई? छैन? भनिदिउँ, म भनिदिन चाहन्छु। हल्ल्यो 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 भन्छन्, हल्ल्यो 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 भन्छन्, सातो फुक झाँक्री बा, सातो फुक झाँक्री बा, मेरो बुढाको सातो फुक झाँक्री। के चाहिँ हल्ल्या हो के तपाईँलाई थाहा छ?
पशुपति शर्मा दाइले बनाउनु भएको गीत, त्यसैले उहाँलाई।
ए उहाँलाई सोध्छु म, हल्ल्यो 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 भन्छन्। अब त्यो चाहिँ स्पष्ट पारिदिनु होला, जनता जान्न चाहन्छन्। अनि अर्को गीत छ हेर्नुहोस्, हे भेट भइयो झमक्कै साँझमा, अघि भर्खर गाउनुभएको थियो, भेट भइयो, मसँग फेरि स्वर नभएको गायक भने है, म क्षमा चाहन्छु, स्वर छैन। भेट भइयो झमक्कै साँझमा, राख्छु तिमीलाई मुटुको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउने नै आफ्नोलाई, अरूलाई कोही बोलाउन जान्छ? यहाँनिर छ नि अर्को गलबन्दी 2 निकाल्दा चाहिँ मेरो लय शब्द राखिदिनु होला, म तपाईँको लागि बनाइदिएँ यो, तपाईँको लागि कति खटेर, यो झन्डै 1 महिनादेखि खटेर जब गलबन्दी आयो त्यसपछि खटेर बनाएको छु। हे भेट भइयो झमक्कै साँझमा, राख्छु तिमीलाई आन्द्राको माझमा। मुटुको माझमा राख्नलाई घडेरी महँगो छ, जहाँ महँगो ठाउँमा राख्यो त्यहाँ तपाईँ डुब्नुहुन्छ। भेट भइयो झमक्कै साँझमा, राख्छु तिमीलाई आन्द्राको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, मेरो ढाड भाँचियो तिम्रो बाउले हानेर। यो गीतलाई चाहिँ मेरो अर्को गलबन्दी टूमा राखिदिनु होला यो शब्द है, म प्लिज बिन्ती गर्छु। धन्यवाद, thank you. अर्को हेर्नुहोस् मेक्सम खाती, एकछिन उठेर हाई गरिदिनु त, उठेर यता हाई गरिदिनु त। उहाँ हुनुहुन्छ हेर्नुहोस्, मान्छे राम्रो हुन्छ अहिलेसम्म छैन, बिहे भएको छैन भने है। मेक्सम खाती हुनुहुन्छ, उहाँले पनि यो 3-4 वर्ष 6-7 वर्ष अगाडि कुन गीत गाउनुभएको थियो, उहाँले मेरो गर्लफ्रेन्ड पनि, गर्लफ्रेन्डको र मेरो सम्बन्ध यस्तो थियो, यस्तो बनाइदिनु भएको छ। मेरी सानो कहाँ छौ, एकैपल्ट मुख हेर्ने धोको छ, भेट जहाँ छौ। मेरी गर्लफ्रेन्डको नाम सानो थियो हेर्नुहोस् त्यो बेला। मैले गर्लफ्रेन्डलाई भेट्न चौतारीमा बोलाएको थिएँ, अनि पछि गर्लफ्रेन्डले मुड चेन्ज गरी, म त आउँदिनँ भने। किन नआउने, म यहाँ कुरिरहेको छु भनेको मेक्सम खातीले बोलाउनु भएको छ मलाई। मेरो गर्लफ्रेन्डको नाम सानो थियो, मेक्सम खातीले सानो कहाँ छौ, एकैपल्ट मुख हेर्ने ढोको छ, भेट जहाँ छौ भनेको उतै गएँ।
अनि उहाँले फेरि सानो कहाँ छौ एकैपल्ट मुख हेर्ने धोको छ, भेट जहाँ छौ। उहाँले भेट्न बोलाएपछि मुख मात्रै हेरेर त पठाउनु होला पक्कै पनि। यो कुरा चाहिँ याद गर्नु होला, अर्को गीतमा सुधार दिनु होला है मेरो तर्फबाट। सानो कहाँ छौ टुमा यो सानो भन्ने शब्दै नराख्नु होला, किनकि मेरो गर्लफ्रेन्डको नाम हो भन्दा मात्रै मेरी श्रीमतीले पछि उहाँ युट्युबर दाईहरूले खिचिरहनु भएको छ। अनि मेरी श्रीमतीले ओहो यसको गर्लफ्रेन्ड त सानो रहेछ भनेर चाहिँ मलाई डिभोर्स नदिनु होला, बुझिदिनु होला। यो चाहिँ हँसाएको उहाँलाई समेटेर एकदम गाह्रो छ नि हेर्नु, श्रीमतीले हेऱ्यो भने त तनाव हुन्छ नि हेर्नु, त्यही भएर गाह्रो छ, मलाई गाह्रो छ हेर्नु। अब चाहिँ नि यहाँहरूलाई यहाँ प्रस्तुति धेरै छ, छिटो पनि जानुपर्छ। त्यो छोरो गयो अस्ट्रेलिया छोरी जापानतिर, छोरो गयो अस्ट्रेलिया छोरी जापानतिर, छोरा छोरी जे भयो नि पिरै माथि पिरा, जुल्फी कपालमा जुल्फी कपालमा, छोरो भएर के भो र छोरी भएर के भो र, जे भयो नि चल्छ नेपालमा। यस्तै हो। त्यही भएर अब धेरै नबोल्दै, किनकि समय पनि छैन, यहाँहरूलाई पनि ढिला हुन्छ। अनि हाम्रो मेक्सन घातीले 1 घन्टा गाउनुपर्छ है, मैले भनेर इसारा अघि गर्नुभएको छ, उहाँको लागि पनि टाइम छुट्याउनु पर्छ। जाँदा जाँदै भोलिको दसैँ यहाँहरू एकदम दसैँ मजाले मान्नु होला, घाँटी हेरेर हाड निल्नु होला सबैले भन्छन्, तर हाड हेरेर घाँटी निल्नु होला, किनकि हाड हर्किन सक्छ, मेरो ठ्याक्कै उल्टो हुन्छ। एकदम मिलेर एकदम रमाइलो गर्नु होला, बाँचुन्जेल राम्रो रमाइलो गरौँ, राम्रो काम गरौँ, नराम्रो काम बस्ने डोली नै हो, बाँच्ने दिन आज भए मर्ने दिन त भोलि नै हो। ताली पनि मैले बजाउँ। धन्यवाद। यति भन्दै यहाँहरूलाई छोटो कुरा, आफ्नो छोटो प्रस्तुति यहीँ टुङ्गाउँछु। यदि केही बिचबिचमा केही उहाँको बेइज्जत गरे, तपाईँहरूको बेइज्जत गरे, यहाँ कसैको बेइज्जत भयो होला, त्यो चाहिँ यहाँहरूले सोच्नुहुन्न। एउटा कमेडीमा के के हुन्छ हामी हाँस्यौँ भन्ने हिसाबले चाहिँ नि यहाँहरूले क्षमा गरिदिनु होला भन्दै अहिले चाहिँ बाई। हस्, धन्यवाद, धन्यवाद। पैसा नसकेछ टिकट ट्याक्स। दिपक सरलाई त सम्झिनै बिर्सेछु, यो गुन्द्रुकको जस्तो नक्कली होइन सक्कली रहेछ। Thank you Deepak Bairagi होइन, बैरागी होइन, सिन्की झोलै झोल म त बैरागी जान्छु खोलै खोल भन्ने गीत सुन्नुभयो होला नि, त्यस्तै। Thank you.
हस्, धेरै धेरै धन्यवाद। फेरि बजाउनुहोस् ताली। अब कति बज्छ ताली?